थाहा छैन कहाँसम्मको यात्रा हुने हो, हार हुन्छ कि त सफलतालाई चुम्ने हो। थाहा छैन कस्तो मोड लिन्छ समयले, या फेरि हिँड्नै नपाउँदै त्यही यात्रा अन्तिम पो हुने हो। नउठ्दै हार खानु पनि त भएन, यात्रा नै तय नगरी रित्तो सपनालाई लिगेर यो संसारबाट जानु पनि त भएन। हेलो, नमस्ते सबैजनालाई, शुभ प्रभात अनि हजुरहरूको दिन पनि आज सबै शुभ रहोस्। फेरि पनि स्वागत छ तपाईँहरूलाई सना युट्युब च्यानलमा। आज चाहिँ म तपाईँहरूलाई छोटो शब्द सुनाउँछु होइन। यसको शीर्षक छ, के हो त जीवन? के हो जीवन? कस्तो हो जीवन? कहाँबाट सुरु गर्नुपर्ने हो अनि कहाँ गएर अन्त्य हुने हो? आफू खुसी हुनुपर्ने हो कि आफ्नो खुसीलाई बेचेर अरूलाई खुसी दिनुपर्ने हो? सङ्घर्षै सङ्घर्षसँग जुझ्नुपर्ने हो कि एक सफलता र एक हारमै त्यहीँ रोकिनुपर्ने हो? हजारौँ प्रश्नहरूको बिचमा एक पनि उत्तर छैन। आज एउटा उत्तर पाउँछु त भोलि फेरि अर्को। यहाँ हरेक दिनको यात्रासँगै जिन्दगीको परिभाषा पनि बदलिँदै जान्छ। जति जति अघि जान्छु भन्यो झन्झन पछि सर्दै जान्छु। जति विश्वास गरे पनि अन्त्यमा सबैबाट धोका नै त खान्छु। जीवन समय हो, जबसम्म अन्त्य आउँदैन तबसम्म घडीको सुईसँग प्रत्येक समय काट्नै पर्ने हुन्छ, चाहे दुःख होस् या सुख, रोकिने इजाजत कसैलाई पनि हुँदैन। यहाँ आँसुले भिजेको परेलीहरू सुक्न नपाउँदै घडीको सुईले समय फेरिदिन्छ अनि त्यही समयसँग अघि जानुपर्ने हुन्छ। थाहा छैन कहाँसम्मको यात्रा हुने हो, हार हुन्छ कि त सफलतालाई चुम्ने हो। थाहा छैन कस्तो मोड लिन्छ समयले, या फेरि हिँड्नै नपाउँदै त्यही यात्रा अन्तिम पो हुने हो। नउठ्दै हार खानु पनि त भएन, यात्रा नै तय नगरी रित्तो सपनालाई लिगेर यो संसारबाट जानु पनि त भएन। मनभरि हजारौँ प्रतिवादहरू एक आपसमा लडिरहन्छन् अनि म त्यसको दर्शक बनेर आफ्नै मनभरि चलिरहेको द्वन्द्वलाई एक टहले निहालिराख्छु। खै कस्तो हो यो परिस्थिति? मनमा हजार भाव तर सबै अर्थहीन मात्रै। न त यसको कुनै यात्रा नै छ, न त यसको कुनै गन्तव्य नै। हावा जस्तै विलिन भइरहने। आज हजारौँ पीडालाई सम्हालेर हाँस्न खोज्यो, भोलि अरू आएर त्यही पीडालाई झस्काइदिन्छ। एउटा बाटो बन्द भयो भनेर अर्को बाटो खोज्यो अनि त्यही बाटो पनि बन्द भइदिन्छ। म उस्तै छु कि मेरो भाग्य नै उस्तै हो? मैले सङ्घर्ष गर्न नजानेको हो कि मेरो जीवन नै सङ्घर्ष हो? एकपछि अर्को पाना भरिँदै गएको छ, तर खै त खुसीको शब्द कतै नभेटिने भएको छ। हजारौँ खुसी र आफ्नालाई गुमाउँदा गुमाउँदै आफ्नै छाया देखेर पनि डराउन थाल्छु आजकल। कतै त्यो छाया पनि मदेखि पर त भाग्ने होइन। घडीको सुईसँगै हिँड्नुपर्ने जीवन कतै पाइलाहरू थाक्ने त होइन। आखिर डुब्न लागेको घाम जस्तै रहेछ जीवन, परबाट निहाल्दा मात्रै राम्रो। त्यो डुब्दाको पीडा बुझ्ने भाव कसैमा पनि हुँदैन। हो, त्यो चुडिएको फुल जस्तै हो जीवन। फुल त छ तर त्यसको अस्तित्व नै छैन। हो, त्यही सुगन्ध बिनाको फुल हो जीवन। हेर्न त रुचाउँछन् तर त्यसलाई सजाउने चाहत कसैमा पनि हुँदैन। बगिरहेको पानी हो जीवन, जहाँ यात्रा त हुन्छ तर गन्तव्य नै नभेटिने, नटुङ्गिने। असफलता र सङ्घर्षै सङ्घर्षको जन्जिरले भरिएको हो जीवन, जहाँ पाइलै पछि खुसी र सपनालाई चिहान बनाएर हिँड्नुपर्ने हुन्छ। अन्त्यमा एउटा रङ्गमञ्च हो जीवन, जहाँ एउटा खेल नसकिँदै अर्को खेल सुरु हुन्छ।